देश यतिबेला निर्वाचनमय भएको छ। वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा स्थानीय जनप्रतिनिधिका निम्ति देशका 753 तहमा उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता भइसकेपछि यतिबेला कुन पालिका कस्ता उम्मेद्वारको मनोनयन दर्ता गरे भन्ने सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा चर्चाको विषय बनिरहेको छ। देशभरका पालिकामध्ये सबैभन्दा बढी 6वटा महानगर, 11 उपमहानगरका उम्मेद्वारका बारेमा चर्चा भइरहेको छ। केही यस्ता नगर छन् जहाँ उम्मेद्वारका व्यक्तित्वभन्दा पनि अन्य विषयमा बढी चर्चा भइरहेका छन्। हामीले यहाँ यस्ता 10 मेयरका उम्मेद्वारको बारेमा चर्चा गर्दैछौँ जसको मनोनयन दर्ता भइसकेपछि बढी चर्चा भइरहेको छ। नम्बर 1, केशव स्थापित। काठमाडौँ महानगर मुलुकको राजधानी भएको महानगर हो, जसका कारण पनि महानगरको नेतृत्व अब कसको हातमा जाला भनेर चर्चा हुने गर्दछ। केशव स्थापित काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार हुन्। नेकपा एमालेका तर्फबाट मनोनयन दर्ता गराएका स्थापित काठमाडौँ महानगरको पूर्व मेयर समेत हुन्। बेला बेला विभिन्न विषयमा चर्चा र विवादमा आइरहने व्यक्ति हुन् स्थापित। काठमाडौँको मेयरमा उम्मेदवारी दिएपछि अहिले उनी सबैभन्दा बढी चर्चामा छन्। उनको चर्चाको कारण भने त्यति सुखद छैन। केही समय पहिले स्थापितलाई एकजना महानगरकै पूर्व कर्मचारी र एकजना महिला पत्रकारले यौन हिंसा गरेको आरोप लगाएका थिए। सोही विषय अहिले चर्चा र विवादको विषय बनेको छ। स्थापित बागमती प्रदेशको मन्त्री बनेको बखत उक्त विषय उठेको थियो, तर सो विषय कानुनी उपचारमा नगएर त्यत्तिकै सेलाएको थियो। अहिले स्थापित काठमाडौँ महानगरको उम्मेद्वार बनेपछि पुनः चर्किएको छ। विशेष गरी केही अधिकारकर्मी र विपक्षीहरूले यो कुरा बढी उठाइरहेका छन्। केही दिनअघि एक कलेजको कार्यक्रममा गएका स्थापितलाई सहभागीले सोही विषयमा प्रश्न सोद्धा यौन हिंसा गरेको प्रमाण खोइ भन्दै उनी निकै जङ्गिएको भिडियो अहिले भाइरल बनिरहेको छ। 2054 सालको स्थानीय तह निर्वाचनमा उनी काठमाडौँ महानगरको मेयरमा निर्वाचित भएका थिए। स्थापितले मेरो पौरख मेरो गौरव मेरो काठमाडौँ भन्ने नारा ल्याएका थिए। उनी मेयर भएकै बखत पशुपति क्षेत्र, माइतीघर, तिनकुने जस्ता ठाउँमा निर्माण भइरहेका अव्यवस्थित घर टहरा भत्काइएको थियो। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा पुनः मेयरमा मनोनित भएका स्थापित राष्ट्रिय खेलकुद परिषद नेपालका 9औं सदस्य सचिव समेत भएका थिए। 2069 सालमा काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्रमुख आयुक्तमा नियुक्त भएका स्थापित बागमती प्रदेशका मन्त्री समेत भएका थिए। विक्रम सम्वत 2016मा काठमाडौँमा जन्मिएका स्थापित अहिले दोस्रो पटक मेयरको पदमा उम्मेद्वार बनेका छन्। नम्बर 2, सिर्जना सिंह। सत्तारूढ दल नेपाली काङ्ग्रेसको तर्फबाट काठमाडौँ महानगरको उम्मेद्वार हुन् सिर्जना सिंह। यसअघि महानगरमा एकजना महिलाले मात्र मेयरको टिकट पाएका थिए, तर यसपालि सत्ता गठबन्धनले दुई ठूला महानगर काठमाडौँ र भरतपुरमा महिला उम्मेद्वार बनाएको छ। सिर्जना सिंह मेयरको रूपमा उम्मेद्वार भन्दा काङ्ग्रेसका त्यागी नेता गणेशमान सिंहकी बुहारी तथा नेता प्रकाशमान सिंहकी श्रीमतीको रूपमा चर्चामा छिन्। लामो समय राजनीति छाडेर घरगृहस्थी बिताएकी व्यक्तिलाई परिवारकै कारण मेयरको टिकट दिएको भन्दै विपक्षीले उनको उम्मेदवारीको विरोध गर्दै आएका छन्। काङ्ग्रेसका नेता प्रकाशमान सिंहकी पत्नी सृजना 2040 सालमा प्रकाशमानसँग विवाह गरेपछि राजनीतिमा निष्क्रिय भएकी थिइन्। 2032 सालमा काङ्ग्रेसको क्रियाशील सदस्यता लिएकी उनी 2036 सालमा काङ्ग्रेस प्रतिबन्धित हुँदा उनी गोर्खा नेपाल महिला सङ्घ बहुदलीय प्रचार प्रसार समितिको संयोजक रहेकी थिइन्। 2036 सालदेखि 38 सालसम्म उनी नेवी सङ्घको क्याम्पस इकाइ सभापति भएकी थिइन्। शङ्करदेव क्याम्पसको सोभियु निर्वाचनमा वर्तमान ऊर्जामन्त्री पम्फा भूषाललाई कोषाध्यक्ष पदमा उनले हराएकी थिइन्। 2059 सालमा काङ्ग्रेस विभाजन भई बनेको शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेस प्रजातान्त्रिकमा सक्रिय बनेकी थिइन्। उनका श्रीमान प्रकाशमान जेलमा भएका बेला काङ्ग्रेस प्रजातान्त्रिकको 11औं महाधिवेशनमा प्रतिनिधि रहेकी सृजना पुनः निष्क्रिय बनिन्। काङ्ग्रेसको 14औं महाधिवेशनबाट पुनः सक्रियता देखाएकी सृजना महाधिवेशनमा काठमाडौँ क्षेत्र नम्बर 7बाट सर्वसम्मत महाधिवेशन प्रतिनिधि बनेकी थिइन्। पार्टीको महाधिवेशनमा सहभागी भएको सोही समयमै काङ्ग्रेसले उनलाई महाधिवेशनको प्रतिनिधि बनाएको छ। नम्बर 3, बालेन शाह। काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारीको घोषणा गरेपछि एकाएक चर्चामा आएको नाम हो बालेन शाह। नेपाली ऱ्यापर बालेन काठमाडौँ महानगरलाई परिवर्तन गर्ने उद्देश्यका साथ अहिले चुनावी मैदानमा छन्। स्वतन्त्रबाट महानगरको मेयरमा उम्मेदवारी दिएका बालेन काठमाडौँमा जन्मे हुर्केका हुन्। आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा समेत रहेका बालेनले व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङ र कर्नाटक विश्वेश्वरैया राष्ट्रिय प्रौद्योगिक संस्थानबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्।
वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा मेयरका उम्मेद्वार बनेका बालेनको उम्मेदवारी घोषणाले विशेष गरी युवा पुस्ता उत्साहित छन्। आफू इन्जिनियर भएको र काठमाडौँको विकास गर्ने योजना आफूसँग रहेको भन्दै अहिले उनी चुनावी दौडमा छन्। लामो समयदेखि राजनीतिक दलले जनतालाई झुक्क्याउँदै आएको भन्दै साँच्चीकै काठमाडौँको विकास गर्न सक्ने नयाँ पुस्ताको आवश्यकता महसुस गरेर आफू निर्वाचनमा होमिएको उनको भनाइरहेको छ। 90,000 मत ल्याएर काठमाडौँको मेयरमा निर्वाचित हुने समेत दावी गर्दै आएका बालेनको उम्मेदवारीले राजनीतिक दलका तर्फबाट मेयर पदका उम्मेद्वार दिएका उम्मेद्वारलाई समेत सोच्नुपर्ने अवस्था सिर्जना गराइदिएको छ। नम्बर 4 रेणु दाहाल। चितवन स्थित भरतपुर महानगरपालिकाको मेयरका उम्मेद्वार हुन् रेणु दाहाल। दोस्रो पटक भरतपुरको मेयरमा उम्मेदवारी दिएकी रेणु आफ्नो कामले भन्दा पनि परिवारका कारण बढी चर्चामा हुने व्यक्ति हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी पुत्री रेणु दाहाललाई यसपटक पनि पुष्पकमलकी छोरी भएकै कारणले मात्रै मेयरको टिकट दिएको भन्दै आरोप लाग्ने गरेको छ। 2074 सालमा भएको निर्वाचनमा पनि काङ्ग्रेस र माओवादीबीच भरतपुरमा चुनावी तालमेल थियो। सोही कारण रेणुले मेयरमा जितेकी थिइन्। यसपटक पनि माओवादीलाई मेयरमा सहयोग गर्न नसकिने भनेर चितवनका काङ्ग्रेस नेताहरूले बताउँदै आएका छन्। यसका बावजुद पनि सत्ता गठबन्धनका तर्फबाट रेणु मेयरकी उम्मेद्वार बनेकी छिन्। केन्द्रमा काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई भरतपुरको मेयर माओवादीलाई नदिन आग्रह गरे पनि गठबन्धनले माओवादीकै भागमा मेयर दिएपछि नेपाली काङ्ग्रेसका नेता पूर्व सांसद जगन्नाथ पौडेलले भरतपुरको मेयरमा बागी उम्मेदवारी दिएका छन्। पौडेलको उम्मेदवारी फिर्ता गराउन काङ्ग्रेस तथा माओवादीका नेताहरूले पहल गरे पनि उनले उम्मेदवारी फिर्ता नलिएपछि काङ्ग्रेसले उनलाई पार्टीबाट निष्कासित गरेको जानकारी दिएको छ। उनलाई मनाउन माओवादीका नेता पुष्पकमल दाहाल समेत चितवन पुगेका थिए। भरतपुर दाहालको निर्वाचन क्षेत्र समेत हो। एसएलसी सम्मको औपचारिक शिक्षा लिएकी रेणु पुष्पकमलकी माइली छोरी हुन्। यसअघि संविधान सभाको सदस्य समेत रहेकी रेणु दोस्रो पटक भरतपुरको मेयरको उम्मेद्वार बनेकी हुन्। नम्बर 5 विजय सुवेदी। स्थानीय निर्वाचनमा पाँच दलीय सत्ता गठबन्धन र प्रतिपक्षी नेकपा एमालेबीच प्रतिस्पर्धा हुँदैछ। भरतपुर महानगरपालिकामा गठबन्धनले रेणु दाहाललाई उम्मेद्वार बनाएको छ। विपक्षी एमाले भने विजय सुवेदीलाई मेयरको उम्मेद्वार बनाएको छ। महानगर, उपमहानगर र देशभरका सम्भव भएका सबै पालिकाहरूमा गठबन्धनले चुनावी तालमेल गरेको अवस्थामा भरतपुर महानगरमा एमाले गठबन्धनलाई टक्कर दिन हेभीवेट सुवेदीलाई उठाएको हो। बागमती प्रदेशसभाका सदस्य सुवेदीले भरतपुरको मेयरमा लड्नका निम्ति सांसद पदबाट राजीनामा दिएका हुन्। गएको निर्वाचनमा पनि काङ्ग्रेस माओवादीबीच चुनावी गठबन्धन भएकै अवस्थामा एमालेका देवी सुवेदी थोरै मतले मात्रै पराजित भएका थिए। मतगणनाका क्रममा भरतपुर महानगर विवादित समेत बनेको थियो। त्यसैले सो निर्वाचनमा भरतपुरमा जित हासिल गर्न एमाले महानगरमा राम्रो छाप भएका प्रभावशाली व्यक्तिलाई मेयरको उम्मेद्वार बनाएको छ। 2074 सालको प्रदेशसभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 खबाट निर्वाचित भएका उनी 3 कार्यकाल नेकपा एमालेको चितवन नेतृत्व गरिसकेका व्यक्ति हुन्। हाल एमाले बागमती प्रदेश कमिटिका सचिव रहेका सुवेदीलाई सत्ता गठबन्धनसँग टक्कर गर्न चुनावी मैदानमा उतारेको हो। नम्बर 6 जगन्नाथ पौडेल। आसन्न स्थानीय तहको निर्वाचनमा सबैभन्दा चर्चामा रहेको भरतपुर महानगरपालिकाभित्र सबैभन्दा बढी चर्चामा रहेका व्यक्ति हुन् जगन्नाथ पौडेल। पाँच दलीय सत्ता गठबन्धनले केन्द्रमा भागबण्डा गर्दा भरतपुर महानगर माओवादी केन्द्रको भागमा परेको छ। भागबण्डा अनुसार माओवादी केन्द्रकी रेणु दाहालले भरतपुरको मेयरको उम्मेदवारी दर्ता गराएकी छिन्। तर गठबन्धनको निर्णय मान्य नहुने भन्दै बागी उम्मेदवारी दिएका कारण पौडेल चर्चामा रहेका छन्। काङ्ग्रेसका पुराना नेता पौडेलको उम्मेदवारी फिर्ता गर्न गठबन्धनका शीर्ष नेताहरूले समेत उनलाई पहल गर्दै आएका छन्। उनको उम्मेदवारी फिर्ता गर्न गृहमन्त्री बालकृष्ण खाँडले करिब 40 घण्टा भरतपुरमा बसेर कसरत गरेका थिए। गृहमन्त्रीसँगै राज्यलक्ष्मी उमेश श्रेष्ठ पनि पौडेललाई फकाउन देउवाका प्रतिनिधिको रूपमा चितवन पुगेका थिए। तर पौडेलले सबै नेतालाई आफू फर्कन नसक्ने अडान कायम राखेपछि अन्ततः काङ्ग्रेसले उनलाई पार्टीबाट निष्कासित गरेको छ। नम्बर 7 विजय सरावगी। वीरगञ्ज महानगरपालिकाको मेयरमा पुनः उम्मेद्वार दिएका विजय सरावगी पार्टी परिवर्तनकै कारण चर्चामा रहेका छन्। गएको निर्वाचनमा सङ्घीय समाजवादी फोरमको तर्फबाट मेयरका उम्मेद्वार बनेका उनी स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा एमाले प्रवेश गरेका छन्। पार्टी फेरे लगत्तै मेयरको टिकट पाएका उनले यतिबेला वीरगञ्ज महानगरपालिकाको दोस्रो कार्यकालका लागि मेयर पदमा दौडिएका छन्। मेयरमा पुनः लड्नका निम्ति सरावगी 2078 साल फागुन 28 गते एमाले प्रवेश गरेका थिए। उनलाई पार्टीमा स्वागत गर्न एमाले अध्यक्ष केपी शर्मा ओली स्वयं वीरगञ्ज पुगेका थिए।
वीरगञ्ज महानगरको रोचक कुरा के छ भने अघिल्लो निर्वाचनमा विजयी भएका सरावगी र पराजित भएका राप्रपाका राजेशमान सिंह यो निर्वाचनमा आम्ने सामने भएका छन्। सिंह र सरावगी दुवै एमाले प्रवेश गर्न चाहेका थिए, तर सिंहभन्दा अगाडि नै सरावगी एमाले प्रवेश गरेपछि सिंह सरावगीको रिक्त स्थान पूर्ति गर्न जसपा प्रवेश गरे र अहिले सरावगी र सिंहबीच मेयरका लागि प्रतिस्पर्धा हुँदैछ। नम्बर 8 कृष्ण थापा। काठमाडौँ बाहिरको चर्चित महानगर पोखरामा नेकपा एमालेका तर्फबाट कृष्ण थापा मेयरको उम्मेद्वार बनेका छन्। एमाले पहिला अर्कै व्यक्तिलाई मेयरका निम्ति उम्मेद्वार बनाएको थियो, तर अन्तिममा कृष्ण थापालाई मेयरको उम्मेद्वार बनाएपछि उनी चर्चामा आएका हुन्। मेयरमा चुनाव लड्नका निम्ति उनले गण्डकी प्रदेशसभाको सदस्यबाट राजीनामा दिएका थिए। यसअघि एमाले दीपक पौडेललाई मेयरको उम्मेद्वार बनाएको थियो, तर अन्तिममा पौडेलको टिकट खोसेर थापालाई दिएपछि उनी चर्चामा आएका हुन्। पौडेलले टिकट पाएपछि एक दशक अगाडि सुन चोरीसँग सम्बन्धित विवादित भिडियो भाइरल भएको थियो। नम्बर 9 नागेश कोइराला। राजधानी बाहिरको अर्को चर्चित महानगर हो विराटनगर महानगरपालिका। स्थानीय तहको निर्वाचनका लागि विराटनगर महानगरको मेयरका लागि युवाहरूको उम्मेदवारीले चर्चा पाएको छ। सो महानगरको मेयरका लागि नेपाली काङ्ग्रेसका तर्फबाट नागेश कोइरालाको उम्मेदवारी परेको छ। गएको निर्वाचनमा विराटनगरमा जित हासिल गरेको नेपाली काङ्ग्रेसले आफ्नो पकडलाई निरन्तरता दिन युवा नेतालाई अवसर दिएकोले चर्चा हुने गरेको छ। तरुण दल हुँदै जिल्ला उपसभापतिको भूमिका निर्वाह गरिसकेका कोइराला 2030 साल जेठ 31 गते विराटनगरमा जन्मिएका हुन्। विद्यालय स्तरबाटै राजनीतिमा सक्रिय भएका उनले फिलिपिन्सबाट जनप्रशासनमा स्नातकोत्तर गरेका छन्। 2074 सालमा तरुण दलको कोषाध्यक्ष भएर राजनीतिमा लागेका कोइराला 2056 सालमा सभापतिको जिम्मेवारी सम्हालेका थिए। 10 वर्ष युवाको नेतृत्व गरेका कोइराला 2066 सालमा जिल्ला तहमा अघि बढेका थिए। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको निकट मानिने कोइराला भ्रष्टाचार न्यूनीकरणमा आफ्नो महत्त्वपूर्ण कदम रहेको बताउँदै आएका छन्। मुख्य दलबाट युवा उम्मेद्वारको उम्मेदवारी परेपछि यतिबेला विराटनगर महानगरपालिका पनि चर्चामा छ। गठबन्धन र एमालेका उम्मेद्वारबीच भिडन्त हुने यस महानगरमा नेकपा एमालेबाट सागर थापाले मेयर पदमा उम्मेदवारी दिएका हुन्। सत्ता गठबन्धनका उम्मेद्वार काङ्ग्रेसका नागेश कोइरालासँग थापाको भिडन्त हुनेछ। विद्यार्थी राजनीतिबाट एमालेमा स्थापित युवा नेता सागर थापालाई सशक्त उम्मेद्वारको रूपमा हेरिएको छ। 30 वर्षदेखि एमालेको राजनीतिमा सक्रिय थापा अनेरासबिउको प्रारम्भिक कमिटीबाट राजनीति सुरु गरेका हुन्। नेकपा हुँदा महानगरको संयोजक रहेका थापा 20 वर्ष अघि नै देशको चर्चित महेन्द्र क्याम्पसका अनेरासबिउको तर्फबाट एक्लै सोभियो सभापतिमा निर्वाचित भएका व्यक्ति हुन्।